तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो, पछाडि गइस एक दिन म पनि आउँछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु।
साइबर ब्युरोका एक अधिकृत भन्छन्, भिटेनले गीत मार्फत प्रहरीलाई आक्रमण गरिरहेका छन्। असुविधा तथा चोटप्रति क्षमा याचना गर्दछौँ। नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। एक वर्ष अघि यस्तै त हो नि ब्रो र्‍याप गीत गाएर विवादमा मुछिएपछि भिटेन भनिने समीर घिसिङलाई महानगरीय अपराध महाशाखाले 2076 कार्तिक 7 गते जावलाखेलबाट पक्राउ गरेको थियो। त्यतिबेला आइन्दा विवादित काम नगर्ने शर्तमा उनी रिहा भएका थिए। भिटेनको पक्राउको विषयलाई लिएर समाज विभाजित नै बन्यो। उनी पक्राउ परेपछि कतिले प्रहरीले राम्रो काम गरेको भन्दै तारिफ गरे भने कतिले उनलाई पक्राउ गर्न नहुने भन्दै विरोध गरे। त्यसबेला उनले सार्वजनिक गरेको भिडियो हटाउन लगाएर भिटेनलाई केही दिन हिरासतमा राखेपछि प्रहरीले आइन्दा गीतमा छाडा शब्द प्रयोग नगर्ने सहमतिमा छोडेको थियो। तर उनै भिटेन एक वर्षपछि फेरि पारा बोलको गीत गाएर विवादमा तानिएका छन्। करिब 3 साता अघि युट्युबमा सार्वजनिक भएको पारा शीर्षकको भिडियोमा आपत्तिजनक शब्द प्रयोग भएको भन्दै र्‍याप गायक भिटेनलाई कारबाही गर्न प्रहरी प्रधान कार्यालयले 13 कार्तिकमा साइबर ब्युरोलाई निर्देशन दिएको छ। भिडियोमा आपत्तिजनक शब्द प्रयोग भएको र प्रहरीलाई समेत अपशब्द बोलेकाले भिटेनमाथि कारबाही गर्न निर्देशन दिइएको प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतले जानकारी दिए। गीतमा भिटेनले प्रहरीलाई डन्ठे भनेका छन् भने लागुपदार्थ सेवन गर्नेलाई तोप तानेको भनेका छन्। र्‍याप मार्फत भिटेनले आफू प्रहरी हिरासतमा रहे पनि आफ्नो पारा उस्तै भएको सन्देश दिन खोजेको एसएसपी कडायतले भने। प्रहरी प्रधान कार्यालयको निर्देशन लगतै कारबाही प्रक्रिया सुरु गरिएको साइबर ब्युरोले जनाएको छ। प्रधान कार्यालयले गीत गाउनेदेखि भिडियो बनाउने सम्मको काममा संलग्न सबैलाई खोजी गरी अनुसन्धान गर्न भनेको छ। पारा बोलको र्‍यापमा भिटेनले प्रहरीको दमन र हिरासतमा आफू परेको घटनालाई सांकेतिक रूपमा प्रस्तुत गरेका छन्। साथै उनले र्‍याप यस्तै हुने भन्दै पुनः छाडा शब्द गीतमा प्रयोग गरेका छन्। म्युजिक भिडियोको एक दृश्यमा प्रहरीको गाडीमा आगो लगाएको समेत देखाइएको छ। गीतमा भिटेनले प्रहरीलाई डन्ठे भनेका छन् भने लागुपदार्थ सेवन गर्नेलाई तोप तानेको भनेका छन्। प्रहरी प्रधान कार्यालयको निर्देशन लगतै कारबाही प्रक्रिया सुरु गरिएको साइबर ब्युरोले जनाएको छ। प्रधान कार्यालयले गीत गाउनेदेखि भिडियो बनाउने सम्मको काममा संलग्न सबैलाई खोजी गरी अनुसन्धान गर्न भनेको छ। प्रहरी प्रधान कार्यालयले भिटेनलाई कारबाही गर्न निर्देशन दिए पनि हालसम्म भिटेन पक्राउ परेका छैनन्। साइबर ब्युरोका एक प्रहरी अधिकृतका अनुसार भिटेनको खोजी सुरु भइसकेको छ। भिटेनलाई कारबाही गर्न निर्देशन दिइएकोमा फेरि पक्ष विपक्षमा विभिन्न टीका टिप्पणीहरू भएका छन्। कतिपयले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथिकै प्रहार भनेका छन् भने कतिपयले अश्लीलता फैलाउनेहरूलाई रोक्न चालिएको जायज कदम। एकपटक हिरासतमा बसेर निस्केका भिटेनले र्‍याप मार्फत प्रहरीमाथि साइबर आक्रमण गरेको प्रहरीको बुझाइ छ। साइबर ब्युरोका एक अधिकृत भन्छन्, भिटेनले गीत मार्फत प्रहरीलाई आक्रमण गरिरहेका छन्। अपाच्य र आपत्तिजनक शब्द मार्फत भिटेनले प्रहरीलाई गाली गरेको देखिन्छ। ती अधिकृतले भने भिटेनको नयाँ गीतमा सुन्न नसकिने शब्द बोलेको पाइएपछि प्रहरीले उनको खोजी सुरु गरेको हो। भिटेनका समर्थकहरूले भने प्रहरीको कारबाहीप्रति प्रश्न उठाएका छन्। लोकदोहोरी गीतमा तिमीलाई अँध्यारोमा च्याप्प समात्छु अनि ब्याउनी बनाउँछु भन्न हुने एउटा र्‍यापर भिटेन उनको विधा अनुसार अलिकति भल्गर हुन नहुने? भिटेनका समर्थनमा लेखक दिल निशानी मगरले फेसबुकमा लेखेका छन्। गीत गाउँदैमा भिटेनलाई समात्न खोज्नु प्रहरीको आक्रमण हो, लेखक मगरको बुझाइ छ। फेसबुकमा मगरले प्रहरीले बलात्कारीलाई पक्रनुपर्छ, र्‍यापरलाई होइन लेखेका छन्। भिटेनको कला छ, तर जति पब्लिक छन् त्योभन्दा बढी रफ पनि बोल्छन्। सायद यस्तै रफ वर्ड पचाउन नसकेर पनि उनीमाथि यस्तो प्रहार भएको हो, भिटेनका समर्थकहरूले भनेका छन्। रौतहटमा जन्मिएका भिटेन चुरोट नामको गीतबाट चर्चामा आएका थिए।
नेपाली र्‍यापर गिरीश खतिवड़ाले आफ्नो ब्लगमा उनलाई ल्याएपछि भिटेन थप चर्चित भएका हुन्। ह्याप्पी तिहार गीत बजारमा ल्याएको भन्दै गायक दुर्गेश थापालाई समेत प्रहरीले नियन्त्रणमा लिएको थियो। उक्त गीतले लागु औषध प्रयोगलाई प्रवर्धन गरेको देउसी भैलोको गीतलाई बङ्ग्याएको उजुरीपछि थापा पक्राउ परेका थिए। उनले हिरासतबाटै सो गीत आफ्नो आधिकारिक युट्युब च्यानलबाट हटाएका थिए। दर्शकवृन्द, कुरा मोडौं फेरि पनि र्‍यापर भिटेनकै प्रसङ्गतर्फ। उनले कार्तिक 15 गते प्रेस विज्ञप्ति जारी गर्दै पारा शीर्षकको गीतमा भएको पक्राउ पुर्जीप्रति प्रतिक्रिया जनाएका छन्। उनले प्रेस विज्ञप्तिमा यस्तो उल्लेख गरेका छन्। मिति 2077 साल कार्तिक 8 गतेका दिन हामीद्वारा पारा शीर्षकमा हाम्रो युट्युब च्यानल मार्फत प्रकाशित म्युजिक भिडियोले कतिपय निकायप्रति ठेस पुग्न गएको भन्ने गुनासो आएकाले उक्त म्युजिक भिडियोलाई मिति 2077 साल कार्तिक 13 गतेका दिन नै हाम्रो आधिकारिक च्यानल भिटेन म्युजिकबाट हटाई आपत्तिजनक ठानिएका शब्दहरूलाई संशोधन गरिएको अवगत गराउँदै चाँडै संशोधित म्युजिक भिडियोलाई हाम्रो आधिकारिक च्यानल भिटेन म्युजिकबाट प्रकाशित गरिने जानकारी गराउँदछौँ। सम्बन्धित निकायहरू तथा महानुभावहरूलाई उक्त म्युजिक भिडियोमा प्रयोग भएका केही शब्दहरूबाट पर्न गएको असुविधा तथा चोटप्रति क्षमा याचना गर्दछौँ। उक्त म्युजिक भिडियोलाई अनाधिकृत रूपमा कुनै पनि माध्यमबाट अपलोड नगरिदिनु हुन आग्रह गर्दै आधिकारिक च्यानलबाट चाँडै संशोधित भिडियो प्रकाशन हुने जानकारी गर्दछौँ। भवदीय facebook.com/VitenOfficial, YouTube Bhiten music, Instagram Bhiten Samir Ghising.
ल ल ल, म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले, नहोला सँगै आज।
नहोला सँगै आज तर
हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो, हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो, त छाडी गइस् एक दिन, एक दिन म पनि आउँछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भन्ने दिन गन्दैछु। रहौँ सँगै आज, तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी। जब बिर्सिन्छु दाइ चाहिँ जिउँदै हुनुहुन्छ होइन, जब सम्झिन्छु त्यतिखेर ल हुन्छ क्या म होइन।
म पनि
मलाई के लाग्छ होइन दाइ, अहिलेसम्म त्यो बित्नु भएकै छैन कि
साइको त्यही
के छ आशिष दाई,
अहिलेसम्म पनि।
मलाई पनि
मलाई त्यो लाग्छ कि।
how are you? Mister Ashish,
त्याङ भाइ होइन, अनि को को हो?
बित्नु भएको छैन हाम्रो दाइ होइन,
अशिष, ए ठिक छ अशिष,
thank you, thank
ताङ लामा पो रहेछ हाम्रो ताङ लामा, ठिक छ ठिक छ।
छ आज त्यहाँ आज
सबजना 30 जना साथीहरूले हेरिदिनु भएको छ होइन,
सबै BTK Anish bro,
उनीहरू साथीहरू अर्गनाइजरहरू होइन,
BTK yo man,
ल सबजना
यामा बुद्ध जस्तै देखिन्छ होइन त, हेर त। ल डिट्टु, ल ल ल ल क्याप पनि लगाइदियो त, ल डिट्टु यामा बुद्ध जस्तो।
ल यमदाई जस्तो हो, यमदाईको नि बिग फ्यान रहेछ उहाँ होइन।
big fan of Yama Buddha.
खुसी लागेको छ, साथीहरूले धेरै ठुलो मेहनत गरेको हो होइन। म पनि यो उनीहरूले गरेको काममा चाहिँ एकदम प्राउड फिल गरिरहेको छु र आफूलाई एकदम लकी ठानिरहेको छ होइन, हेटौँडा आएर सो गर्न पाइरहेको छ होइन, खुसी लागेको छ। सबजनालाई उपहार दियो होइन।
खुसी लाग्यो, खुसी लाग्यो, दियो दाजु, दियो, खुसी लाग्यो त्योभन्दा बढी।
ल ठिक छ, मलाई धेरै बोल्न नि आउँदैन होइन।
ए स्लिम बसलाई हेर नि त, स्लिम बसलाई।
खै स्लिम बस खै कहिले फर्किन्छ? म यार 10 हप्ता 10 दिनपछि फर्किन्छु। म उता पासपोर्ट बनाउनु जानुपर्ने काम छ क्या, अब त्यही हो, विदेश जानु पर्यो होइन।
बाहिर एउटा कन्सर्ट छ होइन,
त्यस्तो होइन, त्यस्तो होइन, म कन्सर्ट।
छ नि हाम्रो, आउँछ नि
अनि को हो यो पागलहरू रे को?
हेटौँडा भनेको चाहिँ पढाइ हो त होइन?
हेटौँडा भने नराम्रो हो र यो हाम्रो ठुलो ठाउँ हो नि यार, हामी सब पागलै हो के
ए म ए धन्यवाद है हजुरलाई, पागल भनिदिनु भएकोमा धन्यवाद। तपाईँले हजुरले ठुलो राम्रो बोल्नु भएको छ, अझ यस्तै बोल्दै जानु।
भिटेन दाई, भाइबर दाई, happy
हजुरको लागि।
अनि स्लिम बोस
यम छ।
birthday,
कसको बर्थडे? भाइबरको बर्थडे हो, भाइबरको birthday.
Bye bye
Thank you ल ल ठिक छ।
है, thank you भनिराख्नु भएकोहरूलाई।
अनि कसको बर्थडे? त्यो you're all Assam रे, thank you. ल यस्तो एकछिन है,
thank you so much.
Thank you.
यस्तो।
Your rock
Peace out, peace out.
है त ल।
अनि खै यहाँ के हो? म आजकल नेपाल आजकल नेपाली ऱ्याप सुन्छु।
सुन्छु।
Thank you, thank you सुनिदिनु भएको। अनि ल ठिक छ है, म धेरै बोल्दिनँ, मलाई बोल्न नै आउँदैन। यहाँ को बोल्ने?
ए यत्रो बोलिसक्यो होइन, नबोली नबोली नबोली
हाम्रो दाइ यत्रो बोलिसक्यो होइन, हाम्रो दाइले एकचोटि बोल्नु दिनुहुन्छ।
ल ल ल, के ऱ्याप हान्ने केटा?
होइन
ऱ्याप हान्छ? को हान्ने ऱ्याप?
ल कसले हान्छ?
भित्र भित्र भित्र।
जाउँ न भित्र,
होइन, यहाँ लाइट छ, यहाँ लाइट छ, लाइट छ,
होइन, यहाँ लाइट छ कि
बिस्तारो बिस्तारो लाइट छ।
यहाँनिर लाइट छ क्या, भित्र अँध्यारो छ। हेटौँडामा लोड सेडिङ नै हुन्छ कहिले काहीँ। हाम्रो काठमाडौँमा चाहिँ अहिले लाइन जाँदैन।
ओइ बत्ती गयो, ओइ ओइ बत्ती गयो हुन्छ
हो
यहाँ त्यो भन्नुपर्ने
हेटौँडामा त।
ए अब त वहीँ बत्ती खोइ भन्नु पर्दैन।
सिचुएसन छ रहेछ होइन।
हेटौँडामा भन्नै पर्यो नि।
अनि म सबलाई माया गर्छु ब्रो, म सबलाई माया गर्छु।
हेटौँडामा बत्ती खोइ भन्नु चाहिँ पर्छ, तर काठमाडौँमा एनी टाइम
माया लाग्छ कि म खासमा म अर्थलाई नै माया गर्छु क्या।
अरू अरू तल लग त, तल लग त, तल लग त,
मलाई पनि गर्छ भिटेनले।
तल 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 तल।
खोइ कमेन्टहरू धेरै आएको छ होइन, कमेन्टहरू ट्रिब्युट चाहिँ खै, त्यही त ट्रिब्युट गीत गाउनुपर्छ हो यार। Thank you है सम्झाइदिएकोमा।
एउटा वान्स मोर नहोला सँगै आज तर
ल ल ल, म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले, नहोला सँगै आज। हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो, हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो, त छाडी गइस् एक दिन, एक दिन म पनि आउँछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भन्ने दिन गन्दैछु। रहौँ सँगै आज, तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले।
यो म्यान नपाएछ
नहोलो सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ।
मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले। यो हामी मनबाट दिन चाहन्थ्यौँ होइन, कुरा गर्दा गर्दै अलिकति यो कुरा निस्केन,
रेस्ट इन पिस है अनिल दाई।
अनिल दाई
त्यसको लागि मलाई को साथीले सम्झाइदिएको ट्रिब्युट चाहिँ खै भनेर होइन, सरी है, हल्का गफ गर्दा गर्दै साइको भयो है, केही छैन गाइयो होइन, मन हल्का भएको छ दाइको लागि। म उहाँ हामी सबैजना, म मात्र होइन, हामी सबैजना उहाँदेखिबाट नि हेटौँडा आइदिएका छौँ होइन, सबजनाले माया गरिदिनु पनि भयो, हामी पनि माया नै गर्छौँ होइन। यस्तै अब राम्रो राम्रो अब हिपहपलाई सेभ गर्नको लागि मास्टर प्लान पनि भइरहेछ है, मास्टर प्लान भइरहेछ, ठिक छ, गर्ने हो सबजना मिलेर।
यहाँ छु आशिष दाई, म यहाँ छु है आशिष दाई, म यहाँ छु।
जे होस् हिपहपलाई 10 वर्ष अझै बचाउनुलाई आयु दिनलाई जन्मिनु पर्यो सबजना।
जन्मिन्छौँ पनि।
रेभोल्युसन हिपहप, जय हिपहप, जय नेपाल। म मेरो देशलाई माया गर्छु, पिस।
पिस आउट, पिस आउट है।
ब्रदर
अनि रेस्ट इन पिस यम दाई। अनि तपाईँ उहाँ राम्रोसँग बस्नु है, म पनि भोलि पर्सि आउँछु तपाईँले भने जस्तै। अनि त्यहाँ आएर दाजुभाइ भेटेर यसो कुराकानी गरौँला अनि चुरोट खाउँला दाजुभाइ, के गर्नु दाइ, यस्तै छ अब जिन्दगी
चुरोट गीत गाउँला, चुरोट खाउँला।
सँगै बसौँला। This is Yam,
होइन। म पनि अब हामी सबजना त्यही हो होइन, त्यसलाई अब त्यो कुरालाई पनि हामीले सबैले दाजुभाइले त्यसलाई सोचेर त्यो पास्टलाई सम्झेर दुःख हुनु भन्दा पनि के अरे अब नयाँ कामलाई कसरी अगाडि बढाउने भन्ने सोचेर उ गरौँ।
biggest fan of Yama Buddha.
अनि जुन हामीले नयाँ काम गरेर हामीलाई त्यो फल प्राप्त हुन्छ त्यो हामीलाई दाइले दिनुभएको हो भन्ने पनि सोचौँ होइन, र त्यो चाहिँ हामीले दाइको लागि गरेको हो भन्ने पनि सोचौँ र नयाँ राम्रो काम गरौँ। बितेको कुरालाई लिएर धेरै पीडित भएर पनि नबसौँ। म सबलाई मोटिभेट गर्न चाहेको हो, मलाई पनि दुःख लागेको छ।
Thanks to Thapa Pawan है फ्रम न्युजिल्यान्ड है, न्युजिल्यान्डबाट हामीलाई हेर्नु भइरहेको छ, धन्यवाद।
न्युजिल्यान्ड, ओ न्युजिल्यान्डबाट हेरिदिनु भएको छ। दर्शन, दर्शन दाजु, दर्शन।
यहाँ सबजना।
चुरोट यसो गाउने ल मोबाइल।